दर्शकवृन्द, इतिमध्ये म डिब्रुगढ जिल्लाको दुलियाजान क्षेत्रमा म विशेष सम्वर्धना अनुष्ठानमा म उपस्थित भएको छु। दर्शकवृन्द, यस सम्वर्धना अनुष्ठानमा हाम्रो गोर्खाली चेली, उहाँ कन्टेन्ट क्रिएटर हुन्छ, उहाँ पनि यस सम्वर्धना अनुष्ठानमा आउनुभएछ र उहाँको कन्टेन्ट क्रिएटरको विषय लिएर, कन्टेन्टको विषय लिएर नै उहाँसित छोटो कुरा गर्नु चाहे। बहिनीलाई स्वागत छ। तपाईँको शुभ नाम?
मेरो नाम देवकी फुयेल शर्मा हो र म आज यहाँ गोर्खा महिला मञ्चले मलाई कन्टेन्ट क्रिएटरको रूपमा अब मैले जानेको कुराहरू सेयर गर्दै आएछु, मैले नजानेको कुराहरू सिक्दै आइरहेकी छु र म राम्रो लागिआएको छ। आज धेरै खुसी लाग्यो यहाँ मलाई बोलाउनु भयो गोर्खा महिला मञ्चले र धेरै राम्रो काम आइराख्नु भएको छ। आज पनि मेट्रिक र हायर सेकेन्ड्रीमा उत्तीर्ण हुनुभएको विद्यार्थीहरूलाई सम्बर्धना गर्नको लागि यहाँ निम्त्याउनु भएको रहेछ। धेरै खुसी लाग्यो। विद्यार्थीहरूलाई हामीले जति उत्साह दिन्छौँ, प्रेरणा दिन्छौँ, त्यति अगाडि बढ्न उनीहरूलाई प्रेरणा मिल्छ र धेरै राम्रो लाग्यो यहाँ आएर मलाई।
यहाँ हाम्रो दर्शकहरूले जान्नु चाहन्छ, तपाईँको च्यानल चाहिँ कुन चाहिँ च्यानल हो?
हजुर, म फेसबुकमा फेसबुक पेज छ मेरो फेसबुक पेजमा देवकी फुयेल नाम छ र मेरो फेसबुक पेजमा अहिले फलोवर्स 1 लाखभन्दा बढी हुनुभएको छ। धेरै खुसी लागेको छ मलाई, सबैजनाले धेरै माया सपोर्ट दिइराख्नु भएको छ। त्यसको लागि मेरो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
निश्चय
उहाँहरूको सपोर्ट र मायाले नै म अघि बढिरहेकी छु।
निश्चय तपाईँको सायद हाम्रो दर्शकहरू पनि छन् तपाईँको च्यानलमा तपाईँले है।
हजुर हजुर,
कन्टेन्ट क्रिएट गर्नु चाहिँ तपाईँलाई भने कहिलेदेखि अनुभव भयो चाहिँ कन्टेन्ट क्रिएटर बनाउनु पर्ने रहेछ? विशेष गरेर कुन चाहिँ भाषामा तपाईँले बनाउनुहुन्छ?
म नेपाली भाषामै बनाउँछु र म एउटी गोर्खाली चेली, नेपाली चेली नै हुँ त मलाई लाग्यो कि म नेपाली भाषामै बनाउँछु भनेर। अब कहाँ आइडिया आयो, कसरी बनाउनु मन लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ एउटी हाउसवाइफ हुँ, मेरी छोरी पनि चाहिँ आमा पनि हुँ र हाउसवाइफको यस्तो हुन्छ कि घरको काम के नै हुन्छ र, जहिले अब नदेखिने काम हुन्छ क्या हाम्रो चाहिँ, र अब अहिलेको काम हो देखिँदैन, तर त्यही कामै जब हामीले भिडियोमा बनाएर देखाइसकेपछि ओ गर्दा रहेछौँ हामीले पनि भन्ने एउटा अनुभव हुन्छ। र हाउसवाइफ भनेर हामी घरकै काम गर्ने, घरमै बसिराख्ने पनि होइन, सोसियल मिडियामा आएर एउटा सबैको एउटा परिचय, आफ्नो नाम अहिले मलाई जहाँ जाँदा पनि देवकी फुयेल भन्दा चिन्नुहुन्छ, धेरै खुसी लाग्छ कि। ती सबै हो आफ्नो, अब राम्रो लाग्छ गरेर।
माने तपाईँले भन्नु चाहेको यो घरमा बसेर पनि एउटा परिवारमा समेटेर पनि एउटा मोबाइलको जरिया एउटा दुनियाँमा माने एउटा राम्रो इस्टाब्लिस गर्नु सक्छ होइन?
हजुर हजुर, हो।
कसैले भन्छ फेरि ए बुहारीले कसै कसै यस्तो पनि छ, बुहारी धेरै मोबाइल चलायो है, फल्नीले त थुप्रै चलाउँछ, यस्तो खालको पनि केही अनुभव भएको छ के त? आएको छ?
होइन, मलाई फ्यामिलीबाट त केही त्यस्तो छैन, फ्यामिलीबाट मलाई फुल सपोर्ट छ। हो, मेरो घरमा सासू ससुरा पनि हुनुहुन्छ, हस्बेन्ड छोरीहरू पनि छ, तर मैले घरको सबै काम गरेर पनि त्यही घरकै कामलाई नै मैले चाहिँ एउटा कन्टेन्टको रूपमा माध्यममा देखाउँछु, सोसियल माध्यममा। सबैजना खुसी नै हुनुहुन्छ।
त धेरै नारीहरू छ है गोर्खालीहरू, उहाँहरूलाई पनि मनमा चासो छ जे म पनि मोबाइलमा कन्टेन्ट क्रिएटर हुनु है, जनप्रियता हासिल गर्नु तपाईँ जस्तै, र उहाँहरूलाई चाहिँ तपाईँतर्फबाट के आह्वान छ, तपाईँ कसरी सक्सेस भयो यही विषय लिएर अलिकति बताउनु होला।
हजुर हजुर हजुर, हेर्नुहोस्, सबै महिलाहरूको भित्र केही न केही एउटा कला छ, गुण छ, केही न केही गुण छ।
कला कला।
कतिपयले देखाउन सक्नुहुन्न हो कि होइन भन्नुहोस् त। त्यस्तै विभिन्न बाध्यताहरू आउँछ र हामीले देखाउन सकिँदैन। यो हेर्नुहोस्, हामीसँग मोबाइल छ एउटा, यो मोबाइल हामी रुमभित्रैबाट हामीले एउटा हामी जान्दछौँ भने पनि रुमभित्रै हामी कसैलाई नदेख्ने गरी कविता हामीले गाएर पनि हामीले सोसियल माध्यममा हामीले इजिली हामीसँग हेर्नुहोस्, आजको दिनमा सबैको मोबाइलमा रिचार्ज हुन्छ होइन, त्यो रिचार्ज हामीले यसै फ्याँक्नु भन्दाखेरि योबाट हामीले सदुपयोग गरौँ। हो, यो मोबाइलबाट हामीले नेगेटिभ पोजिटिभ सबै थोकै लिन सक्छौँ, तर हामी पोजिटिभतिर जाऊँ कि हामीले दुई कुरा सिकौँ पनि, हामीले जानेको कुरा अरूलाई पनि सिकौँ र नजानेको कुरा अरूबाट पनि सिकौँ। मेरो चाहिँ त्यति नै हो।
हजुर, अन्तिममा हाम्रो दर्शकहरूलाई के बताउन चाहनुहुन्छ गोर्खाली समाजमा दिदीबहिनीलाई?
हजुर, दिदीबहिनीहरूलाई म यति नै भन्न चाहन्छु जे हामीले जानेको कुराहरू, हामीले गर्न चाहेको कुराहरू हामी आगे बढ्नुपर्छ, घरमै बसिराख्नु हुँदैन, हामी आगे बढ्न सिक्नुपर्छ। र हामीले जे पनि होस् सानो सानो चिजबाट पनि हामीले गर्ने प्रयास गर्नुपर्छ। अब जस्तो कि काटिङ कपडा सिलाएर भयो, आफूमाथि आत्मनिर्भर हुनको लागि सिक्नुपर्छ। हामीले घरमै बसेर अरूमाथि मात्रै डिपेन्ड हुनको लागि होइन, हामी आफू पनि गर्न सक्छौँ भन्ने एउटा हिम्मत हुनुपर्छ। किनभने हामीले गर्न सकिन्छ, हामीले गऱ्यौँ भने गर्न सकिन्छ, त्यति नै भन्छु म।
धन्यवाद सर, तपाईँ हाम्रो यस च्यानलमा आएर तपाईँको बहुमूल्य मन्तव्य राख्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो कन्टेन्ट क्रिएटर देवतिल पहेल। उहाँको बहुमूल्य मन्तव्य तपाईँहरूको माझमा हामीले साझा गरौँ, उहाँले साझा गर्नुभयो। परवर्ती समयमा फेरि आउनेछु, हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।